बुवा भौँसी घाँस काट्न जानु छ क्या?
ल ल
हजुर।
ल भिना भेना आउनुहोस्।
कति चाँडै पुग्ने जो त उहाँ।
ल आउनुहोस् भेना, टिका लाउनु।
ल।
ल।
हाम्रो यहाँ छोरीलाई टिका लगाइन्छ।
ओम मङ्गलाकाली भद्रकाली कपालिनी नवदुर्गे भगवान्ले रक्षा गरून्।
धेरै ज्ञानी भए, पढे।
रोग बिमार केही नलाओस्, सधैँ खुसी।
ठुलो मान्छे बने। कसकी छोरी भन्दा फल्नाकी छोरी भन्ने पारे।
रामु खरेलकी छोरी घोडाबाट।
भन्ने पारे।
लक्जमबर्गमा।
नवदुर्गेले रक्षा गरून्।
नाम लक्जमबर्गमा खरेलको नाम धाने ठुलो गराए।
एकदम चम्किन त्रिसा।
फल्नाकी छोरी हौ।
ल जमर जमर आउनु।
त्यस्तै भन्नु।
नवदुर्गे माताले रक्षा गरून् हाम्रो छोरीलाई।
कपाल जमरा।
हाम्रो प्यारी छोरीलाई।
नवदुर्गा माता दाहिने भन्। धेरै प्रगति गरे।
बुवा मम्मीलाई दुःख नदे, राम्रोसँग पढे। कान साना खान्, अलि ठुला भएपछि जराले अलिकति।
ए अँ।
हाँसिन् हाँसिन् छोरी।
हो, त्यहाँ कपाल मटाइ त त्यहाँभित्र।
सेमा राख्नु।
देवी भगवतले रक्षा गरून्।
दक्षिणा रेडी काटी हौ बुढी, दक्षिणा देऊ है छोरीलाई।
ल छोरी, ल्याउ खुट्टा देऊ, खुट्टा देऊ।
कसलाई
खुसी देख्न पाइयोस्।
ल।
ल अझको टाढो उडेर पलायो।
छोरी के छोरी, मैले पनि झोक्न पर्छ कि होइन? ल।
छोरी, हाम्रो छोरी, कन्या छोरी
लक्ष्मी हामी त लक्ष्मी हुन् नि त।
लक्ष्मी ल।
ल।
ल ल, राम्रो।
ल राम्रो लगाइदिनु।
बस पिरो, तिमीले आज कति टिका लाउनु पाउँछौ?
बुवा कहाँ हराउनु भन्छ, बुवा कहाँ हुनु, यहाँ छोरीलाई टिको लगाइदिउँ हामीले।
नवदुर्गे भगवान्ले रक्षा गरून्।
यसो आएन भन्नु हरि दाइले उताबाट फेरि कतारबाट। हाम्रो बुवा यति लाइन गएछ क्या र अहिले त।
घन्टी गयो, फोन उठाउनु नानी।
आँखा आँखा खै हजुरबा हजुरआमालाई नि यसो देखाउनु न त्यहाँ, हजुरबा हजुरआमा कता जानु मम्मी?
ओम।
भिनाजु खै र दिदी?
कपालिनी नवदुर्गे भगवान्ले रक्षा गरून्।
ए, यता हुनुहुँदैछ।
राम्रो हो, दसैँ आयो
यहाँ टिकाको कार्यक्रम छ बुवा।
मान्ने गुन्ने भए स्वस्ति शान्ति होस्।
त्यहाँ म बुवाले फोन कता राखेर भैँसी दुहुन जानु छ कि कता जानु छ कि फेरि?
धेरै पढ्नु, धेरै उन्नति गर्नु, मान्ने गुन्ने हुनु।
यहाँका बुवा फोन उठेर हँ? खै उठाउनु ग्रुपमा आउनु भन्न क्या, भन त फोन गरेर।
बाबा।
हजुरआमा ढोक गरे है, ढोक गरे।
आउनु न ग्रुपमा।
रामु नाति लक्जमबर्गबाट।
ल यता यता आउनु। ल स्वस्ति आए।
दुब्ला चाहिँ भन्नु सबै मोटाएर यत्रो भयो। हजुरआमा दुब्ला भन्नु फेरि।
ल।
बाबा आउनु बाबा।
ल ल्याऊ ल्याऊ ल्याऊ, हात
ओ my God छोरी।
ल आउनु आउनु, ल बुवा पनि दर्शन है, ल बुवा ल। यहाँ हाम्रो यहाँ कार्यक्रम भइरहेको यहाँ हेर्नुहोस् न।
ल ल्याऊ, खुट्टा ल्याऊ।
बाबा मन्त्र मन्त्र।
मन्त्र पढ्नुहोस् त सर।
स्वस्ति आए। ल।
हजुर।
तिमीहरू सबैलाई एक मुष्टमा आशीर्वाद छ बेटा।
बुढी ढुकुरी छ यहाँ।
कान्छा कान्छी रामुलाई पुष्पासित लगाइदिनु कि अहिले लाउनुहुन्छ त?
दिदी आउनु होला न।
कान्छा कान्छी ल, कान्छा कान्छी।
ल।
ल छोरो उठा अब।
ल आऊ नानु।
छोरी भयो अब।
भाइ।
स्टप गरिदिनु।
होइन, स्टप गरिदिनु। हो यही ल भयो, राम्रो छोड्नु है यता रामुले लाउनु। आवाज ठुलो, आवाज ठुलो।
हजुर, आवाज ठुलो गर्ने होइन के, डिस्टर्ब हुन्छ बुवा मम्मीको आवाज। ल।
त्यतै होइन, दाहिने राख्ने होइन, त्यतै
भनेपछि म उता गर्छु होला नानीले।
ल ल पढ्नुहोस् पढ्नुहोस् अझै।
यता हो क्या भन्नु
होइन त्यही
होइन, यस्तै हो न। आउनु के राख्नु।
म त आउनु पर्यो नि यसरी टिको लागि।
ल मन्त्र मन्त्र
अर्कोलाई
बाबा पाठ पढ्नु त, बाबा पाठ पढ्नु।
ल
म कहाँ छ गीता?
ल ह्याप्पी दसैँ, विजया दशमीको धेरै धेरै शुभकामना। नवदुर्गा माताले रक्षा गरून्, ज्ञानी बने, रोग व्यथा केही नलाओस्।
रमाइलो होइन है।
दाइ भाउजूलाई सधैँ यस्तै गरेर माया गर्दै गएस्, बुवा मम्मीको ख्याल गरेस्, सम्पत्तिहरूले टन्न कमाएस्। अब त अरू के हो, नवदुर्गा माताले रक्षा गरून्, रोग व्यथा नलाओस्। अरूभन्दा नि सबभन्दा ठुलो कुरो त्यही हो, स्वास्थ्य हो। स्वास्थ्य ख्याल गर्ने, स्वस्थ रहनु, त्यही हो।
कोरोनालाई जित्नु यो सिचुएसनमा।
कोरोनालाई जित्नु, यो सिचुएसनमा कोरोनालाई जितिस् भने तपाईँ सबैलाई जितिस् फेरि। ल होइन र,
सही हो।
ल नवदुर्गा माताले रक्षा गरून्। मेरो भाइरस केही रोग व्यथा कहिले केही दुःख कष्ट कहिले नआओस्।
ज्ञानी हुनुहुन्छ, अझै ज्ञानी हुनुहोला। कहिले रोग कष्ट दुःख कहिले नपुगोस्, सधैँभरि राम्रो देख्न पाइयोस्। हाम्रो नाता सम्बन्ध जति अहिले छ अझै पछि अझै मजबुत हुँदै जाओस्, त्यही छ दसैँको शुभकामना।
हजुर के भन्नु बुवा, के भन्नु?
बुढो टिका लगाइदिँदा लगाइदिँदै फेरि दोकान दसैँ
हजुर यहाँ हाम्रो टिको लगाइदिएको देख्नु ह, हाम्रो टिको लगाइदिएको देख्नु ह
देख्न ह के।
यहाँ।
नमस्ते।
खुट्टा ढोग्नु र अलिअलि ढोग्नु
खुट्टा अझ भाइले
त्यो राख्नु पर्ने है सल आज टाउकोमै सल छ।
सल अहिले यही राख्छु, तल ख्याल गर है त्यो उसमा। ए अँ पर्दैन होला।
ढोग्नु त पर्छ, ढोग्नु त हुन्छ कि के हुन्छ र?
ढोग्नु पर्छ है, जेठाजुवालाई त हुनै पर्छ क्या जतिसुकै।
हो नि, बुहारी भएर
बुहारीले त खास हात टिको दिनुपर्छ होइन र?
हो, टिको दियो लगाइदिनु।
ल ल केही भएन होइन र?
बहिनी जस्तै त के
पुष्पा लगाइदिनु।
ल ल
सोनिया।
नवदुर्गा माताले रक्षा गरून् हाम्री पुष्पा बहिनीलाई, बुहारीलाई, बहिनी बुहारी
हात हातमा राखिदिनु।
के हुन्न कि भयो।
केही हुन्न। अब यो जमाना फेरि हेर्नुहोस्, बहिनी हो के,
बहिनी दिदी बहिनी जस्तै हो नि, यो जमाना फेरियो।
केही पनि हुन्न।
त्यत्रो आवाज आएन।
स्वस्थ रहनु, मस्त रहनु, रोग व्यथा नलाओस्, कोरोनालाई जिते, बुवा मम्मीको ख्याल गरे, बुढाको ख्याल गरे, सधैँभरि हाँसी खुसी रहनु, नवदुर्गा माताले रक्षा गरून्।
गरौँ भन्नु
ल विजया दशमीको शुभकामना। ल
यहाँ म्युजिक बजिरहेको कि
बन्द गर कि सुन्दैन।
ल तिम्रो हातमा म्युजिक बन्द गर भाइ।
धेरै धेरै शुभकामना। ल
ल ल ल नवदुर्गा माताले रक्षा गरून्।
बुद्धिमानी छौ, अझै बुद्धिमानी भए सधैँभरि सबैलाई जित्दै गए।
जित्दै गयो भन्नाले सबैलाई जित्दै गयो भने त खासै
होइन के भन्नाले प्रगति गरेर के,
ए
प्रगति गर्दै गएछ, अझै प्रगति गरे।
प्रगति गर्दै गएछौ, अझै प्रगति होस्।
प्रगतिमा सबैलाई जित्दै भन्न खोजेको रहेछ कि।
ए अँ
बुढाबुढी सधैँ हाँसी खुसी रहेको हेर्न पाइयोस्।
ल ल, आशीर्वाद त दिएको त्यही गर्नुहोस् कि।
जिन्दगीभरि हाम्रो सम्बन्ध सधैँभरि राम्रो हुँदै जाओस्।
तपाईँले पढेको पढाइ गर्नुहोस् कि उताबाट बुवा।
बुद्धिमानी छौ, अझै बुद्धिमानी भए
चामुण्डे जय कात्यायनी जय सर्वगते देवी कालरात्रि नमस्तुते।
दिदीलाई माया गरे।
नवदुर्गा भगवतीले रक्षा गरून्, सुख शान्ति होस्, राम्रो होस्, मनले चिताएको होस्, सधैँ ईश्वर दाहिना रहन्, जगदम्बा भगवतीले रक्षा गरून्।
दिदीलाई जय परमेश्वर भगवान रक्षा गर्नु भगवान्ले।
तिमीलाई ढोक्छु हातमा हो कि तिमीलाई त
मलाई ढोक्न पर्दैन। ल
दाइ अगाडि हो।
ल
यहाँ ढोक भेट्छ भने कि।
ल ल ल ल भाग्यमानी भयो, धेरै धेरै।
ल ल उठा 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 ल भयो। नवदुर्गा माताले रक्षा गरौँ, ज्ञानी भए राम्रोसँग
ए अँ ल भाग्यमानी भयो।
खुसियाली जिन्दगी।
आज त जेठानीवाला फिलिङ्स आयो त मलाई त।
ल ल ल ओहो यो ढोक त लास्टै यो धेरै वर्षपछि पाएँ मैले।
ल भाइ आउनु, तपाईँलाई पनि लगाइदिन्छौँ अनि त्यसपछि हामी मलाई
भयो।
होइन, मान्छेले
लगाइदिन्छौँ।
यो ढोक त मैले जिन्दगी
लगाइदिउँला नि भन्ने कुरा होइन कि हजुर
ए अँ हो त्यस्तो।
कता हो? ल
ल आउनुहोस्, मैले हजुरलाई चाहिँ यता ढोग्छु।
ल अब ढोक भेट हुँदैछ, ढोक नपरौँ। भयो भयो, त्यहाँ फेरि जल खान थाल्ने गरेर नढोक फेरि। ल भयो है, म त ढल्नु लाग्यो। ल
ल आऊ आऊ
भाग्यमानी हुनु होला।
खुसी रहे, स्वस्थ रहे।
भाउजूलाई मात्रै लगाइदिने कुरा भएन होइन।
भएन।
ल मलाई लगाइदिनु
ल तिमी आऊ।
ल
को?
पुष्पालाई।
ए अँ
मेरो पालि हो।
ओ भद्रकाली कपालिनी कपाल के भन्ने हो?
टिका त म बिर्सेको म
ए मलाई त कसैले हुन्छ है टिका लगाइदिनु त।
अहिले मामा चाङ्गु मामाहरूको लगाइदिनुहुन्छ।
ल ओम मङ्गलकाली भद्रकाली कपालिनी नमस्तुते। ल कालिका माताले रक्षा गरून्, नवदुर्गा भगवान्ले रक्षा गरून्, रोग व्याधि दुःख कष्ट सम्पूर्ण हरण होस्। ल अरू के हुन छ र सबभन्दा ठुलो कुरो रोग व्याधि घटोस्,
छोरा बाबालाई भन्नु थिएस् क्या, बाबा त ग्रुप फेरि अर्कै भयो।
मनमा स्वस्ति शान्ति आओस्, नवदुर्गाले रक्षा गरून्।
जोइन गरे हुन्छ नि
कसरी गर्नु मिल्छ र? कहाँ गएर भौसी?
उसमा गएर
ए भौसी टाढो।
त्यस्तै हो क्या,
यता लगाइन्छ।
टाढो धान आँदैन।
मिस you Indu भाउजू, मिस you, thank you
अब फोन आयो कता फेरि?
भिनाजु।
चिकनको फोन आयो होला।
हेलो,
ल नवदुर्गाले रक्षा गरून्,
हेलो,
हजुर हजुर बाबा हेलो।
मनमा स्वस्ति शान्ति आओस्।
ल भन।
आहा कति राम्रो देख्यो, अलि अलि उस गरिदिनु न।
ल
त्यो टिका लगाइदिनु मलाई त होइन,
ल
घोडा कि पुष्प?
बाबा मलाई नचिन्ने किन?
कान्छी बुहारी स्वस्ति आयो शान्ति आयो। ल नवदुर्गाले रक्षा गरून्, मनमा स्वस्ति शान्ति आओस्। ल भयो भयो, यहाँ
देऊ कि देऊ कि
ल भाग्यमानी भए।
ल भाग्यमानी भयो।
ओके सबैलाई ह्याप्पी दसैँ, सबैलाई ह्याप्पी दसैँ।
भ्याइयो टिका लगाएर। धेरै बढी है, ज्ञानी भयो।
के नाम छ रे? नाम छ
फोटो त्यसमा खिच्नु हो कि त पठाइदिनु होला है त।
के नाम मलाई हेर्नु
ए हजुर हुन्छ,
भिडियो हो उहाँले त होइन र?
न।
ठिकै छ, यसलाई पनि फोटो बनाउनु मिल्छ।
ए
अलि रमाइलो छ, यही त हो विदेशको ठाउँमा यति गरेर रमाइलो मात्र पनि के गर्ने अब।
म पैसा लिएर आउँछु।
छोरी त कति प्यारी हो।
कान्छीका पनि जमरा कति राम्रो, मलाई त्यस्तै मनपर्छ क्या जमरा।
आमामा। ए।
ल खोइ राखिदिनु नानीलाई लगाइदिनु।
ए छोरीलाई के गर्नु?
शिवकान्त बुवासित
ल
ल्याउ मम्मीले पनि बेग्लै हिँड्यो, कहिले खुट्टा उम्रिन्छ।
ल खै भाउजू
ल
ए सरी सरी।
भोक लाग्यो यहाँ।
दिदी पनि आएर के
यसो हेर्नुहोस् यहाँ, अब हामीलाई टिको लगाइदिएको यहाँ यसो।
ए अँ
हामीले यिनीहरूलाई लगाइदिएर बल्ल लगाइदिन्छौँ नि।
ल
भन्नु क्या
बा काट्नु त क्या
सुख कष्ट नहोस्,
अच्छा तपाईँ उनीपट्टि जाउँ।
सुखी खुसी सन्तुष्टि देख्न पाइयोस्, कहिले पनि यो पुगेन त्यो पुगेन भन्नु नहोस्, जिन्दगीमा सधैँ सधैँ प्रगति हुँदै जाओस्,
खाने नाटक पार्छ। त्यहाँ बस्छ न, म थपेन खाना।
पुष्पालाई मैले लगाइदिउँ होइन,
परिवारको सम्बन्धमा कहिले दरार नआओस्।
त्यसलाई लगाइदिनु भएको,
पुष्पालाई लगाइदिउँ
खास हातमा राखिदिने हो तपाईँले टिको भनेको।
अर्कीलाई लगाइदिनु, अर्की पुष्पालाई
केही हुन्न र।
केही हुन्न कि लगाइदिए हुन्छ कि, बहिनी जस्तै हो, त्यस्तो उस गर्नु पर्दैन।
उसो लगाइदिनु।
नेपालतिर त छोइन नि हुन्न नि।
जय के जय मङ्गलकाली भद्रकाली कपालिनी नवदुर्गा माताले रक्षा गरून् हाम्रो पुष्पा बहिनीलाई, सधैँभरि स्वस्थ रहे, खुसी
जय मङ्गलकाली भद्रकाली कपालिनी।
उच्च होस् होइन।
रहे। नवदुर्गा माताले रक्षा गरून्, कालीकी माता सधैँभरि स्वस्थ देख्न पाइयोस्, खुसी देख्न पाइयोस्।
हजुर ए कुरा नगर्नुहोस्,
अब बुढो घर यही भयो के, यहाँ सबैजना आउने,
दसैँको धेरै धेरै शुभकामना।
रमाइलो छ।
टिका लाउने, अब त्यही छ नि।
यसो न छिटो रमाइलो हुन्छ खाना होइन र अलिकति
मेरो ए अँ के म त भ्याएर आइसकेँ आउनु
अब ढुक्क भयो नि। जाम त नुहाएर टिका ल त्यहाँ कोही छैन होला नि।
आएर खै
हुनुहुन्छ, उहाँ म्यासेज गरे पुष्पाले गर्नुभयो।
ल विजयादशमीको शुभ।
यहाँ
यस्तो जेठो बाठो भएपछि फेरि ढोक पाइन्छ चाहिँ एकदम दसैँमा। जेठो बाठो भएपछि ढोक पाइने रहेछ कि एकदम सिधा ढोक पाइने रहेछ भाइ बुहारीहरूको।
शुभकामना छ, तरक्की होऊ, कहिले दुःख कष्ट आइन परोस्, सधैँ हाँसिनै छ, अझै हाँसिने भऊ, प्रगति हुँदै जाओस्, शिर एकदम उच्च होस्, कसैले
सधैँ सधैँ पाउने कुरो भएन। अब दसैँका दिन लौ ढोक त नि ढोक्ने भनेर लाग्यो। दुःख त पाइन्छ हो, त्यो पनि ख्याल गर्नु पर्यो।
डोलाउन नसकुन्।
बुढाले लगाइदियो अरू मलाई एकैचोटि।
जेठो बाठो भएपछि दुःख पनि पाइन्छ, कहिलेकाहीँ ढोक पनि पाइँदो रहेछ। अब ढोक चाहिँ भनेपछि अब ढोक्न दिन पनि पर्यो, फेरि सधैँ ढोक्ने कुरो नि हुन्न।
त जति नै
बेला मौकाले लौ ढोक्ने या ढोकाउ त नि भनेर क्या फेरि।
यहाँ उम्रिँदा उम्रेन कता हो खोइ।
पुष्पा लगाइदिएछ।
उसलाई नमस्ते गरे नि भयो।
भाउजू ढोकिँदो होइन मैले होइन।
होइन, नमस्ते हो।
नमस्कार नमस्कार।
तिमीले लगाइदेऊ कि मलाई एकैचोटि। अब
मैले नमस्ते गर्ने हो।
भाउजूलाई पनि ढोक्नु ल भोलि
ल अब पालो कता?
होइन, थाहा हुन्न नि त, मेरो पालो हो।
ल
हजुर।
ल, दसैँको धेरै धेरै शुभकामना बुढीलाई।
खै शिवकान्त बा आउनु खै कता जानु त?
नौदुर्गा भवानीले रक्षा गरून् सधैँभर। भगवान् दाइन् राम्रो गर्दै गएछु, अझै राम्रो गर्दै गयो।
कता पुग्नु यस्तो है, खै त गर्नुहुन्छ कता जानु?
तिमीलाई रहेछ मेरो आशीर्वाद।
फ्याट्टै जान कता जान, म भैँसी भोकायो भन्नु छ र
ल यहाँ बसेर ढोकाउनु त बल्ल आउँछ।
तपाईँको घरकै यसो तपाईँको
धनबत्तीको लाउनु पर्छ नि।
ढोगेको पनि
ल हुन्छ, भिडियोमा दामी आउने भयो ढोगेको चाहिँ।
स्पेसल।
भयो,
ल।
ल
अनि तपाईँले बुवा बाहिर बुवा टिको लाउनुहुन्छ कि
ल पुष्पा आऊ ननन्द।
तिम्रो लगाइदिएको पुष्पालाई।
टिको लाएर पुग्छ हो कि कसो हो के हो?
लाने सँगै लगाइदिनु।
ल ल आऊ।
ए अहिले त खासै जमघट पनि
कान्छी ल
हुन्छ, म दिन्छु।
हुन अलिकति समय परिस्थितिले।
त्यति बेला होइन, एउटै यहाँ दिने हो। कति बेला हिँड्नु छुट्टा छुट्टै दिनलाई पनि हो।
कम मैले दिइसकेँ।
नानी उता।
दुला अङ्कल दिनुभएको पैसा नानी।
ए हजुर, केही सुनिनँ यहाँ डिस्टर्ब।
अरे दुला अङ्कलले ठोक्नुहुन्छ हो।
त्यही त नि गाह्रो हो।
दुला अङ्कल दिनु।
ए हजुर हजुर, होइन दसैँको टिको त अब बाँच्दै गरे
नौदुर्गा भगवान्ले रक्षा गरून् सधैँभरि।
देऊ देऊ देऊ।
सबै सधैँ अब लगाउन जाने हो।
राम्रो गरेको छौ, अझै राम्रो गर हो भाइ, कस्तो राम्रो होस् भन्ने सबैले
सबैभन्दा पहिला स्वास्थ्यकै ख्याल गर्नु पर्यो के।
राम्रो होस्, राम्रै होस् सधैँभरि, कहिले रुन नपरोस् जिन्दगीमा, त्यही है मेरो आशीर्वाद।
पारे।
फोटो खिच्नु यहाँ सर खिच्नु भने
राम्रो गर्दै राम्रो गर्दै हो
ए हजुर हजुर,
हजुर एकदमै।
राम्रो ल।
यता यता यो जम्मा लगाइदियो हुन्छ क्या एकैचोटि अहिले। यता आऊ।
नौदुर्गा भगवान्ले रक्षा गरून्, राम्रो गर्दै गएछु,
धेरै राम्रो धेरै राम्रो। त्यो सबभन्दा राम्रो त्यही हो। अब बाँच्दै गरे त अब सधैँ त लाउने त हो र अब वर्षपछि टिको
अझै राम्रो गरे हो, कति राम्रो
साली ऐची भनौँ
लाम्ला के हाल्नु त, पहिला स्वास्थ्यकै ख्याल गर्नु पर्यो क्या।
कति राम्रो राम्रो काम होइन
त्यहाँ बुढीलाई हजुरआमा टिको लाउनु त अब सबैलाई मन थियो होला क्या, अब के गर्ने, अब स्वास्थ्यलाई ख्याल गर्नु पर्यो। भरे त्यही अब टिको लाउने नि त कोरोना सोरोना सरो भने गाह्रो।
मैले ढोगेँ नि भिनाजुलाई।
चेक जाँच गर्नुभयो हजुरहरूले, चेक गर्नुभयो?
ढोगेको चाहिँ हेर्न मजा आउँदो रहेछ कि, काटी काटी के।
भिनाजु मेरो आफ्नो दिदी हो, उता भिनाजु घरतिरबाट फेरि जेठाजु हो के,
मेरो भान्जी दिदीको छोरी हो कि
ए ओके, यताबाट यता नाता, ओके,
अनि जेठाजु पनि हो कि भिनाजु।
ए हजुर हजुर,
डबल नाता कि
डबल नाता।
जताको गरे त्यतै दिन्छ। म देऊ सालीलाई पैसा,
अनि फिलहाल पैसा पाइन्छ।
पैसा देऊ ल, ल पैसा देऊ न
खोइ कान्छा ढोग्दैन
ए धौनी ल यता
ल।
ल ल हुन्छ फेरि बुवा, यहाँ अब फेरि
ल यता
सोना म त भिनाजु खुट्टा ढोकाउँ कि मलाई हात यसो नमस्ते गर
हामी खानपिनमा अब खाना खानु पर्यो।
ढोग्न हुन्न नि,
भनेर।
नमस्ते के।
यो ढोग्ने कार्यक्रम चाहिँ मजाको लाग्यो क्या मलाई।
त आएको थियो के अरे चिन्ने हो।
ल ल
ल ल दसैँ अब भयो होइन, हाम्रो
ल
ए ल यहाँ पुष्पासित एक मिनट कुरा गर्नु, एक मिनट है बस्नु।
नानीलाई सबैलाई लगाइदियो होइन।
पुष्पा आऊ अरे।
मलाई म
मैले लगाएन तर त
हो र।
ए
भाइ मैले यो यता राखिदिएँ ल।
ए हजुर हुन्छ।
खाना खाने बेला हुँदैछ।
हजुर, हुन्छ।
मतलब के गर्नु भने खाना खाएर उता जाने होइन?
अँ, खाना खाने।
भोक लाग्यो लास्टै।